Welcome to my new vlog. आज चाहिँ तेस्रो दिन म गाउँ आएको। आज चाहिँ म गाउँबाट चितवन फर्किँदैछु। पोका पुन्त्री प्याक भइसक्यो। अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। गाडी कुर्दैछु, बिनाजुले यहाँसम्म ल्याइदिनु भयो। उहाँ दोकानतिर छिर्नु भएको छ। अब गाडी आउँछ कि आउँदैन भन्ने कुरो खै आज गाडी गएको थाहा पाएनन् रे माथि हिजो, आज तल आउँछ कि आउँदैन भन्ने यहाँ कुरो चलिरहेको, हेरौँ के हुन्छ। म चाहिँ रेडी भएर गाडी कुर्दैछु।
फाइनल्ली केही बेरको प्रतीक्षापछि गाडी पनि आउँछ। अनि हाम्रो बिनाजुको बुवा पनि उतै देवघाट जान लाउनु भएको रहेछ, बुवा आमा। अनि हामी चाहिँ गाडी चढिसकेका छौँ। यो गाडी चाहिँ गोर्खा पुग्छ। अनि गोर्खा हामी चाहिँ 12 किलो झरेर नारायणघाटको गाडी चेन्ज गरेर जानेछौँ है। म चाहिँ हिँडिसकेँ दिदी घरबाट गाडी चढेर। यो चाहिँ गोपाल डाँडाभन्दा अलिकति माथि रहेको छ। यो चाहिँ हाम्रो गोर्खाको रबर फ्याक्ट्री अहिले चाहिँ बन्द भएको छ। केही कारणले बन्द भएको त्यो चाहिँ मलाई अलिक थाहा छैन, कसलाई थाहा छ कमेन्ट गर्नु होला है त। यो चाहिँ हाम्रो मुगलिन बजार भयो। यहाँबाट चाहिँ हाम्रो नारायणघाट र काठमाडौँ जाने बाटो छुट्टिन्छ र हामी चाहिँ अहिले 12 किलो आइसकेँ। म चाहिँ यहाँ चाहिँ अब यो हाम्रो 12 किलो बजार भयो। अहिले चाहिँ म नारायणघाट आइसकेको छु। आफ्नो ठाउँमा आएपछि त अलिक कस्तो छुट्टै फिल आउँदो रहेछ कि। यो चाहिँ पोखरा बस पार्क। म चाहिँ अटो चढेर घर जाँदैछु किनकि सामान धेरै थियो, पोका पुन्त्री बोक्न सकिँदैन नि त, नत्र त यहीँ म्याजिक लाग्थ्यो, म्याजिकले पुऱ्याइदिन्थ्यो। 24 कोटीबाट सय सय तिनेर जानुहुन्थ्यो। हेर्नुहोस् न कति सुन्दर छ क्या हाम्रो सहर भरतपुर। चारैतिर हेर्नुहोस् कालो पिच भएको रोड छ, सरर चिल्लो, चारैतिर हरियाली, बोट बिरुवाहरू रोपेको छ चारैतिर, जतातिर लाइटै लाइट छ। रातिको भ्यू चाहिँ अलि बबाल आउँछ कि सरर। म चाहिँ जाँदैछु अटोमा, 24 कोटी जानेछु। अनि त्यहाँबाट चाहिँ म गाडी चढेर घरतिर लाग्नेछु। अहिले चाहिँ म यता लाइन चोकबाट माथि आइसकेको छु। म चाहिँ अहिले 24 कोटी आइपुगेँ। यो चाहिँ 24 कोटीको राउन्ड हान्ने रहेको छ। यता चाहिँ हाम्रो मेघौली साइडतिर पार्वतीपुर जाने बाटो भयो। मलाई चाहिँ अटोले गाडीसम्मै छोडिदिन्छ। अनि त्यहाँदेखि चाहिँ म सामान झार्नेछु र गाडी पाइन्छ कि म्याजिक पाइन्छ केमा हुन्छ चढेर म चाहिँ लाग्नेछु। अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। मैले चाहिँ गाडी भेटाएँ है, गाडी लागिरहेको रहेछ। ट्याक्क गाडी चढेर म चाहिँ हिँडेँ। यो चाहिँ चनौलीको गाडी हो। म चाहिँ नयाँ बजार झर्नेछु। अनि यो हाम्रो कहाँनिर रामपुर आइसक्नलाई आइसकेको छ गाइज होइन त। अनि हामी सर होइन जाँदैछौँ।
फ्यामिली चाहिँ घर आइसकेँ। घर आएर नुहाइधुवाइ कपडा सपडा धर 12-1 बजीतिर घर आइसकेको थिएँ। अनि कपडा सपडा धरेर यसो त्यहाँ पर्सि 30 गते हुने राष्ट्रपति र नेसनलको गेम हुने घर नजिकै छ। अनि यसो हेर्न गइदिनु त के कस्तो तयारी गर्दैछ। अब गेम पनि आयो नि त, त्यही भएर यसो झ्याउ पनि लागिरहेको थियो। अनि डुल्न जान लगाएको। अब एकछिनपछि चाहिँ फेरि कलेज जाने कुरा हुन्छ कि आफ्नै फेरि हेर्नु न आफ्नै ठाउँमा जस्तो कस्तो रमाइलो हुन्छ है। म त गाउँमा पनि झ्याउ लागिसकेको थिएँ। अब भान्जा भान्जी स्कुल जान्थे, दिदी बाख्रा हेर्नलाई, बिनाजु काममा, एक्लै बस्न पनि झ्याउ, एकदम बोर के बोर। म चाहिँ जाँदैछु, अन्तिमसम्म हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। भण्डारी चोक, भण्डारी चोकबाट चाहिँ उता नयाँ बजारबाट आसी लेफ्ट होइन राइट टर्न लिने। अनि यहाँ तपाईँले हाट बजार देख्न सक्नुहुन्छ। राइट टर्न लिएपछि अनि यहाँ सिधै कतिको नछोडेर गएपछि हामीहरू चाहिँ 2 मिनट अगाडि रहेको छ रङ्गशाला, चितवन रङ्गशाला। यो चाहिँ हाट बजार भयो, देख्न सक्नुहुन्छ। मैले चाहिँ रङ्गशाला देख्न थालिसकेँ। अलिक क्यामेराले भिडियो फाटेर आएको छ क्वालिटी। यो चाहिँ हाम्रो हाट बजार है। यो चाहिँ शनिबार लाग्ने गर्छ। यहाँ चाहिँ बर्खामा चाहिँ बवाल पानी बग्छ क्या यहाँ रोडमा। यो चाहिँ गाई चरिरहेको छ अहिले। म चाहिँ तपाईँहरूलाई गफ गर्दा गर्दै यहीँ पुग्न लागिसकेँ। यो चाहिँ अब हाम्रो 30 गतेबाट भरतपुर महानगरपालिकाकै 29वटा वडाको सरकारी प्राइभेट सबै स्कुलहरूको बिचमा वर्षपछि हुने राष्ट्रपति रनिङ सिल हुन गइरहेको छ यहाँ। यसपालि चाहिँ अलि ढिलो भइरहेको छ के अरे राष्ट्रपति रनिङ सिल। त्यसको नि केही कारण रहेको छ, के भन्दाखेरि बजेटको अभाव। पहिला चाहिँ बजेट छैन भन्ने धेरै पछि चाहिँ छ निस्केर बजेट। हाम्रो स्कुलमा हुनुहुन्छ महानगरको खेल शिक्षा भएको। यो चाहिँ हाम्रो भयो। त्यहाँ चाहिँ काम भइरहेको रहेछ है, मिसिनहरू चलिरहेको छ। राष्ट्रपति रनिङ सिलको तयारी भइरहेको छ। म तपाईँहरूलाई देखाउने छु यो रङ्गशाला। यहाँ चाहिँ भित्र यो ठुलो बाटो खन्नेले खन्दैछ रनिङ सिलको लागि, देख्न सक्नुहुनेछ। यहीँ हुन लागेको राष्ट्रपति रनिङ सिल यहीँनिर हुँदैछ अब 30 गतेबाट। यही ग्राउन्डमा राष्ट्रपति रनिङ सिल हुन्छ, सायद छैटौँ होला भरतपुर महानगरको। यहाँ चाहिँ भलिबल खेल्ने ग्राउन्ड रहेको छ। यहाँ चाहिँ चारैतिर हेर्नु सबै फाँडफुँड सरसफाइ कार्यक्रम भइरहेको रहेछ। यहाँ चाहिँ भलिबलको ग्राउन्ड रहेको छ एउटा, तर यहाँ भलिबल खेलिँदैन, यहाँ चाहिँ फुटबल खेल्छन्। यही हो अब हुने राष्ट्रपति रनिङ सिल हुने ग्राउन्ड। सरसफाइ भइरहेको छ, देख्न सक्नुहुन्छ। अब म चाहिँ यसरी फर्केर घरतिर लाग्छु यताडि। यहाँ अगाडि चाहिँ त्रिपल जम्प लङ जम्प हान्ने ठाउँ रहेको छ। यहाँ चाहिँ अस्ति नै प्रदेश स्तरीय खेल पनि खेलाइएको थियो। यो त्रिपल जम्प हान्ने ठाउँ। यहाँ चाहिँ चारैतिर घाँस काटाइ छटाइ।
A few moments later.
Tuition class mall.
तर बोल्दाखेरि चाहिँ रक्सी खाएर बोलेन। ल त यस्तो खतरा बत्ती चल्किरहेको, हामी चाहिँ ट्युसन पढेर भ्यायो होइन। हाम्रो हिरो छ फेरि यहाँ, कताको हिरो रे यता। यहाँ हाम्रो समीक्षा हुनुहुन्छ, हाम्रो क्लासमेट। यहाँ हाम्रो चाहिँ क्लासमेट मिस्टर पाण्डे।
क्या बोला तूने?
म पाण्डेजी, how are you?
हजुर।
गाईको घिउ, I love you,
I'm love you,
शाबाश बेटा।
love you boy.
love you too. Chocolate day आज, give me chocolate brother, give me, give me.
A, मलाई त कोहीले पनि दिएन, चक्लेट कोहीले पनि दिएन।
अब
फर्स्ट टाइम भयो कोहीले पनि चक्लेट नदिँदा मलाई।
अनि चक्लेट दिने मान्छेहरू थियो नि त, अनि नदिएको।
मैले पनि कसैलाई पनि दिएन आज, मैले पनि कसैबाट पनि पाइनँ फर्स्ट टाइम।
ठान जेठाने पनि ठान।
जेठान बुढोलाई फेरि यहीँमा ढाडेर हिँड्ने
अनि खतरा है जेठान भएको मान्छे अनि यहाँ।
डन हुन्छ। यस्तो हावा कुरा गरेको हिँड्नु पर्थ्यो, मोटो भाइरल हुने कि युट्युबमा।
अनि
हावा कुरा गर्नुपर्छ, हावा हो फेरि यो कुराहरू सबै सत्य केही छैन।
सक्दैन नि। ए सत्य केही होइन, सिर्फ गर्लफ्रेन्ड छ, यो चाहिँ सत्य हो पाण्डेको।
अस्ति के भयो भन्दाखेरि मोटो है, म बारीमा गइरहेको थिएँ, के भयो भन्दाखेरि मैले त मकै हल्लिएको देखिरहेको, के भयो त बा, सर्प चढिरहेको छु माथि गोमन्दै पनि यत्रो ठुलो
के हो? अनि ल ए, अस्ति नै देखेन मेरो पनि मकैबारीमा कस्तो सर्प चढायो, मैले स्टोरीमा हालेको थिएँ नि त ब्रदर।
सर्प फेरि निखर कालो थियो कि मादा माथि।
ठुङ्गा भयो सिधै।
ए
होइन त सक्दैन नि फेरि।
Big fan
हामी चाहिँ अब कता जाने रे?
fan दाई, सुदीप दाई बिग फ्यान।
Thank you brother. अब हामी कता जान लाग्यो रे ब्रदर?
हामी अब हाट बजार त्यस्तो छिर्दिउँ भनेको होइन, हाट बजार चाहिँ एकदम वाइल्ड हान्ने आज।
हमारे अनि
हाट बजारमा गएर चार पाँचवटा छोक्री पटाइङ्गे हम।
हमारे पास पैसा ज्यादा है, इसलिए हम पल्सर बाइक में हिँड रहे हैं।
फेरि चप्पल हेर न, यहाँ चप्पलमा टिलिक्क सेतोबाट पहेँलो भए
अनि कति लाखको चप्पल?
ल ल
ल ल ल। अब
एक्सिडेन्ट भएको होइन, एक्सिडेन्ट भएको धन्न हाम्रो दुध फ्याक्ट्री अगाडि।
अनि धन्दै दुधको दुर्घटनामा
त्यहाँ दामी दामी दुधहरू पाइन्छ, मतलब बुझ्नु न, मिल्क।
मिल्क।
यस मिल्क दुध होइन, मिल्क।
यस यस धेरै न यिनीहरूको कहाँ छिर्दिएको रे ब्रदर? हामी चाहिँ हाट बजार छिर्दिएको यिनीहरूको।
हामी हाट बजार।
अब यहाँ के किन्ने हुन्छ ल्याम लाएर यी यहीँ छ त सुरुमै।
केटाहरूको खै कहाँ केटाहरू कहाँ
हेर न हेर, चेक गर न यार, खोज न।
केटाहरू हुन्छ।
ओ मेरो भाइहरू, ओ पकौडा हान्दैछ केटाले।
कहाँ खाने खाने?
मुखा खाने जहाँ खाने हुन्छ,
अरे कहना क्या चाहते हो?
खाँदै खाँदै जाऊँ न होइन बाटोबाट।
दुइटामा तिन।
एकाउन्ट बुक छ यताको, एकाउन्ट बुक बनाएको
अचार पनि हाल्दा
अचानक प्रचार विचार।
पन्ध्रवटा खाने।
यो मुखा छ कि बबिल त मैले उता जाऊँ न, थ्रु गर्न पऱ्यो कि। फ्यानहरू पनि भेट्यो त्यहाँ आज
खै
अहिले भन्दिनँ देख्नु कानै नसुन्ने झन् तिमी यार, कानमा अलिक तेल हालेर हिँड्नु पऱ्यो क्या ब्रदर।
मेरो आँखा तेज छ कि कानमा तेल हाल्नु पर्छ।
आँखाले हेर्ने हेर्छौ क्या तिमीले? ए के अरे कानले हेर्छौ क्या तिमीले भनेर आँखाले हेर्छौ क्या भनेर अनि खतरा हुन्छ। प्याकौडा पकौडा हान्दैछौँ क्या फेरि यहाँ। ऐसा गर्ने का ल्याम कि ल्याम खाने का। अब हामी दुई भाइ चाहिँ पकौडा खाएर अब यहाँ चाहिँ के चटपट हानिदिन आइदिएको।
चौडा खाने हाट बजारबाट।
हाट बजारमा खान झ्याउ लाग्छ कि हामी आउने नै यहीँ हो चटपटामा। आन्टी चटपट बनाइदिनु न, कतिको हो भन्नु नि त नि। त्यो होला होइन त, फेरि यस्तो अनुहार खतरा टल्किन्छ कि फेरि सेतै हो नि मान्छे। अनि
हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। र उहाँ हुनुहुन्छ हाम्रो मोटो, चिन्नु नै भएको छ होला। उहाँहरूले चाहिँ आज हामीलाई स्पोन्सर गरेर चाहिँ नि 100 रुपिसको चाहिँ चटपट खुवाउँदै हुनुहुन्छ। र अब के गर्नु, चटपट खाइदिन्छु म। गाइजहरू मिस गरिरहेको मैले, यत्र मिस गरेँ, खाना पाएपछि कसलाई मिस गर्छु।
चटपट खाँदै चटपट गाइस।
यसरी खाने कि यसरी
कसरी आज चटपट कस्तो लाग्यो नि चटपट चाहिँ नि?
एकदम राम्रो थियो, मिठो थियो एकदम। यहाँको चटपट मिठो हुन्छ, खाना आउनु होला यहाँ। यहाँ गीताहट्टीकोमा है, सबले आउनु होला, खानु होला। ल मोटु अब ल ल
अब हामी चाहिँ जान लाग्यो ल ब्रदर, अलिक उता गर न, हात देखेन।
यहाँ क्या हान्ने
बाई।
राम्रोसँग है।
ओके ब्रदर, ल भोलि कलेजमा भेटौँला। म चाहिँ लागेँ टिटिङ टिटिङ घन्टी बजाउँदै घरतिर। फाइनल्ली गाइस हामी चाहिँ घर पनि आइसक्यो। आफ्नो च्यानललाई साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै।